क्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं नमामि विघ्नेश्वरपादपङ्कजम्। हे विघ्ननाशक पार्वती पुत्र, जामुनहरू खाने, कैथहरू खाने, हात्तीको सुँडको मुख भएका, भूतगणहरूले सेवित यस्ता पार्वतीका पुत्र, शोक र बिना शोकहरूलाई, मानिसहरूको शोकहरूलाई, विघ्न बाधाहरूलाई नष्ट गर्ने हे गणपति भगवान, हजुरलाई मेरो कोटी कोटी प्रणाम छ, हजुरको पाउमा मेरो कोटी कोटी प्रणाम छ भनेर गणेश भगवानलाई सुरुमा सम्झिनुहुन्छ। त्यसपछि शिव महिम्न स्तोत्रको आरम्भ हुन्छ। श्री पुष्पदन्त उवाच, अर्थात् यो शिव महिम्नको रचना श्री पुष्पदन्ताचार्यले गर्नुभएको हो। मैले अघि नै बताइसकेँ हजुरहरूलाई। श्री पुष्पदन्ताचार्यले किन शिव महिम्नको स्तोत्रको रचना गर्नुभयो भन्ने प्रश्न उठ्न सक्छ र श्री पुष्पदन्ताचार्य को हुनुहुन्थ्यो भन्ने हजुरहरूलाई जिज्ञासा भयो होला। त्यसको बारेमा पनि म बताउन गइरहेको छु। पुष्पदन्ताचार्य एक गन्धर्व हुनुहुन्थ्यो, जसमा चाहिँ एउटा यस्तो शक्ति थियो कि अदृश्य भएर, कसैको अगाडि नदेखिने भएर, सधैँ राजाको दरबारमा फुल चोर्न जानुहुन्थ्यो। श्री पुष्पदन्ताचार्य गन्धर्व हुनुहुन्थ्यो, कसैको अगाडि नदेखिने, आँखाले पनि देख्न नसकिने यत्तिकै फुल चोर्न जानुहुन्थ्यो राति। त्यस अब राजदरबारमा राति राति फुल चोरी भइसकेपछि राजाले एक दिन अति नै भएर सेना प्रहरीहरू खटाउनुहुन्छ। कसले फुल चोर्दो रहेछ, तिमीहरूले अब रातभरि कुरेर भए पनि पत्ता लगाउनु पर्यो भनेर सेना प्रहरीहरू खटाउनुहुन्छ। अनि पुष्पदन्ताचार्य त अब कसैको अगाडि देखिँदै देखिनुहुन्न, त्यस्तो शक्ति छ उहाँमा, नदेखिकन फुल चोरेर सुटुक्क जानुहुन्थ्यो। अनि भोलिपल्ट फुल फेरि गायब। फेरि राजालाई के हुन्छ, ओहो यस्तो सेनाहरू राखेर पनि फुल चोरी भइरहेको छ, अब मैले एउटा यस्तो उपाय गर्छु कि भनेर जुन भगवान् शिवलाई शिवलिङ्गमाथि चढाइएको जल हुन्छ त्यसलाई निर्माल्य जल भनेर हामीले भनिन्छ। त्यो निर्माल्य जल अब म फुलमाथि छर्किन्छु, पुष्पमाथि छर्किन्छु भनेर सबै पुष्पहरूमाथि त्यो भगवान्लाई चढाइएको जल, निर्माल्य जल छरिदिनुहुन्छ। त्यसरी छरिसकेपछि सधैँ जसो पुष्पदन्ताचार्य गन्धर्व नदेखिने भएर फुल चोर्न आउनुहुन्थ्यो। अब त्यो दिन त राजाले के गरेका थिए, त्यो निर्माल्य जल छरिदिनु भएको थियो। त्यो निर्माल्य जल जसले नाग्छ त्यसको उत्तिखेरै क्षणमै त्यसको शक्ति नाश हुन्छ। अब फुल चोर्ने बेला त निर्माल्य जल उनले नागे गन्धर्वले, पुष्पदन्ताचार्यले। अनि तिनमा के शक्ति थियो, अदृश्य शक्ति थियो। अब अदृश्य शक्ति हरायो, अब त्यहाँ दृश्य भए, देखिए। अब त्यहीँ सेनाहरू थिए, अहिलेसम्म नदेखिकन चोरेको बल्ल अब देखियो भनेर पुष्पदन्ताचार्यलाई जेलमा लगेर थुनिन्छ। र पुष्पदन्ताचार्यले जेलमा बसिरहेको बेला मनन गर्नुहुन्छ कि म कसको कारणले अहिले यहाँ जेलभित्र बसेको छु, शिवकै कारणले, जसको मैले निर्माल्य जल नागेर चोरेर फुल चोरेर शिवकै कारणले यस्तो भएको हो। अब म शिवकै स्तुति गरेर यस बन्धनबाट मुक्त हुन्छु भनेर श्री पुष्पदन्तले यो शिव महिमा स्तोत्र, शिवको महिमाको गान गर्नुभएको हो। अब पहिलो श्लोकमा हामी प्रवेश गर्दछौँ। महिम्नः पारं ते परमविदुषो याद्य सदृशी स्तुतिर्ब्रह्मादीनामपि तदवसन्नास्त्वयि गिरः। अथावाच्य सर्वः स्वमति परिणामावधि गृह्णन् उमातेश स्तोत्रे हर निरपवाद परिकरः। यो शिव महिम्न स्तोत्र सुरुमै महिम्नबाट सुरु भएको छ। धेरैजसो ग्रन्थहरू जुन चाहिँ कुराको वर्णन गर्न गइरहेको छ त्यही कुरा अगाडि सुरु हुन्छ। जस्तै यहाँ चाहिँ शिवको महिमाको बारेमा वर्णन गरिएको छ, त्यसैले महिम्नबाट सुरु भएको छ यो ग्रन्थ। हामीले अरू ग्रन्थहरूमा पनि हेऱ्यौँ भने ईशावास्य उपनिषदमा पनि ईशावास्यमिदं सर्वम ईशावास्यबाट सुरु भएको छ, त्यही भएर ईशावास्य उपनिषद त्यसको नामाकरण गरिएको छ। केनोपनिषदमा पनि केनबाट सुरु भएको छ, त्यही भएर केनोपनिषद त्यसको नाम राखिएको हो। मैले अघि नै भनिसकेँ, यो शिव महिम्न स्तोत्र सबै मन्दिरहरूमा गाउने गरिन्छ, यसको पाठ गरिने गरिन्छ। यो सामान्य स्तोत्र नभएर सिद्ध स्तोत्र हो। जसरी वेदका वाणीद्वारा भगवानको शिवलिङ्गमा रुद्राभिषेक गरिन्छ, वेदका मन्त्रहरूद्वारा भगवानको शिवलिङ्गमा रुद्राभिषेक गरिन्छ, त्यसरी नै यो स्तोत्रलाई मन्त्रवत मानेर, मन्त्र जस्तै मानेर अहिले धेरै ठाउँमा अभिषेक गरिन्छ। अथवा जुन स्तोत्रमा भक्तजनहरूको भक्ति बसेको हुन्छ, धेरै भक्ति बसेको हुन्छ, जुन स्तोत्रको भक्तजनहरूले धेरै उपासना गर्दछन्, जुन स्तोत्रको महिमा गाइरहेका हुन्छन्, त्यो स्तोत्र वास्तवमा सिद्ध स्तोत्र हुन्छ। र त्यो सिद्ध स्तोत्र भगवानलाई अत्यन्तै प्रिय हुन्छ, प्रिय छ। यो शिव महिम्न स्तोत्र पनि भगवान शिवलाई अत्यन्त अत्यन्त प्रिय स्तोत्र हो, अत्यन्त प्रिय छ भगवान शिवजीलाई। र यो पाँचौं वेदको रूपमा पनि यो शिव महिम्न स्तोत्रलाई मानिएको छ। अब सुरुमा पुष्पदन्ताचार्यले सुरुमै हे हर भनेर सम्बोधन गर्नुहुन्छ। हर भन्नाले भगवान शिव, हरको अर्थ हरति इति सर्वाणि दुःखानि इति हरः, जसले सबै दुःखहरूलाई हरण गर्दछ त्यस्तो शिव भगवान हुनुहुन्छ। हाम्रो समाजमा हरण भन्नाले चोरी पनि बुझिन्छ। भगवान हाम्रो यो समुदायमा, हाम्रो यो परम्परामा दुईवटा भगवानहरू हुनुहुन्छ जो चोर्नमा एकदम खप्पिस हुनुहुन्छ। एउटा भगवान हुनुहुन्छ स्वयं शिवजी, एउटा हुनुहुन्छ कृष्ण। अब शिवजीलाई त स्वयं वेदले पनि तस्कराणाम पतये नमो नमः भनिरहेको छ। तस्कराणाम भनेको यो तस्कर गर्नेहरूमा सरदार भगवान शिवजी हुनुहुन्छ अरे, त्यस्ता शिवजीलाई मेरो नमस्कार। र कुलुञ्चानाम पतये नमो नमः पनि भन्छ। फेरि यो डाकुहरूका सरदार पनि भगवान शिवजी नै हुनुहुन्छ अरे। र अब कृष्णको त कुरै नगरौँ, कृष्णले माखन चोरेका, अनेक थरीका लीला देखाएका हजुरहरूलाई अवगत नै छ। एउटा भक्तले कृष्णको बारेमा के लेख्नुहुन्छ भने गोपाञ्जनानाम नवनीत चौरम, अर्थात् नौनी घिउहरू चोर्ने, वस्त्रहरू चोर्ने, त्यस्ता चोरी गर्ने कृष्णलाई चौराग्रगण्याय नमो नमस्ते, त्यस्ता चोरी गर्ने भगवानलाई मेरो नमस्कार छ। त्यस्तै भागवतको रासलीलामा पनि के भनिएको छ भने नन्दसुनुर्गतो हृत्वा प्रेमहासावलोकनैः, हे तुलसी, हे वर, तिमीले कृष्णलाई देख्यौ किन? अनि तुलसी वरले के भन्नुहुन्छ भने नाइ देखेकै छैनौ, किन भनेर प्रश्न गर्नुहुन्छ। र किनभने कृष्णले त हाम्रो सारा सम्पत्ति चोरिदिनु भयो। अब कस्तो सम्पत्ति चोरिदिनु भयो त भन्दाखेरि हाम्रो मन नै चोरिदिनु भयो भनिसकेपछि कृष्ण कतिको चोर हुनुहुन्छ हामी सबैलाई अवगत नै छ। गोकुलभरि उत्पात मचाउने शिव कृष्ण नै हुनुहुन्छ। अब चोरी गर्नु भनेको त नराम्रो हो, तर पनि सबैले नमो नमस्ते, वेदले पनि नमो नमस्ते, त्यस्तो चोरी गर्ने भगवान्लाई नमस्कार। नमस्कार किन भनेको होला? चोरी गर्नु त नराम्रो काम हो, तर पनि यो चोरी गर्नु चाहिँ ठुल्ठुलाले गर्यो भने चाहिँ चोरी गरेको पनि राम्रो हुँदो रहेछ। तत्त्वज्ञ।